नमस्कार है हजुर, हामी चाहिँ यो जनयुद्ध बेला निर्माण गरिएको यो स्तम्भमा आइपुगेका छौँ र मेरो सामान्य हुनुहुन्छ टङ्क झाँक्री, जो मिरुल निवासी हुनुहुन्छ। यो स्तम्भ कहिले बन्यो? नमस्कार है हजुर।
नमस्कार। ठ्याक्कै अब मिति मलाई थाहा छैन। पहिले चाहिँ यो गोलो आकारमा बनेको थियो यो चाहिँ स्तम्भ।
ए हजुर।
पछि तत्कालीन शाही सेनाले चाहिँ तोपले हानेर ढालिसकेपछि पछि फेरि यहाँको जनताहरूले निर्माण गरेको अर्को चाहिँ यो स्तम्भ हो। शहीद स्मारक भन्छ, शहीद अथवा शहीद अब चाहिँ स्तम्भ भन्छ योलाई। रोल्पाको सबभन्दा अग्लो भाग अथवा जलजला एरियाको अग्लो भाग चाहिँ यो ठाउँमा यो स्तम्भ बनाइएको छ।
हजुर, साहित्यकार हो, यो स्तम्भको अथवा यो जलजलाको विषयमा लेखिएका गीत कविताहरू पनि छन् भन्ने छ, को कसले गाएका हुन्, केही यसबारे स्पष्ट पारिदिनुहोस्।
अब थुप्रै छन् अब त्यस्तो गीतहरू मैले नसुनेको पनि हुनसक्छ। युद्धकालमा अब चुनु गुरुङहरूले चाहिँ तिम्रो निम्ति बरु यो ज्यान गए गैजाला, तिमीसँग गहिरो माया बस्यो जलजला, यस्ता गीतहरू गाउँदा गाउँदै चुनु गुरुङहरूले पनि आफ्नो ज्यानको चाहिँ आहुति दिनुभएको थियो। अब पूर्ण मणि थापाहरूले पनि भेटेर तिमीलाई सोधौ सोधौ लाग्यो, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो प्यारो जलजला, यस्ता गीतहरू अब गाउनुभएको थियो। त्यस बेला पनि अझै पनि थुप्रै कविहरूका कविताका हरफहरूमा, थुप्रै कथाका उपन्यासका अध्यायहरूमा, मुक्तकका पङ्क्तिहरूमा, गजलका शेरहरूमा लेखिन्छ, यो जलजलाको नाम आइरहन्छ। किनभने त्यस बेला चाहिँ त्यो एउटा तत्कालीन माओवादी पार्टीले यो एउटा आफ्नो बिम्बको हिसाबले अथवा विचारको एउटा प्रतीकको हिसाबले उभ्याइएको यो जलजला अहिले पनि त्यत्तिकै स्थापित छ, त्यत्तिकै चाहिँ अब पर्यटकीय हिसाबले पनि त्यो एउटा राम्रो गन्तव्य बनेको छ।
धन्यवाद कुरा गरिदिनु भयो।
धन्यवाद।